धन्यवाद परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा हजुरहरू सम्पूर्णमा पिता परमेश्वरको बहुत सारै आशिष। देश विदेशमा रहनुहुने सम्पूर्ण परमेश्वरका पवित्र मधुरहरू, पवित्र अग्रज अगुवा सरज्यू मेम हजुर, सर हजुर मेम हजुर, हजुरहरू सम्पूर्णमा पिता परमेश्वरको बहुत सारै आशिष र मेरो तर्फबाट नमस्कार। म अप्सरा भण्डारी चितवन माडीदेखि। आज परमेश्वरले वचनको अगुवाई गर्नुभएको छ। सम्पूर्ण फेसबुकमा युट्युबमा जोडिनुभएका सम्पूर्ण साथीहरू, फ्यामिली मेम्बर्सहरू, हजुरहरू सम्पूर्णमा पनि परमेश्वरको बहुत सारै आशिष। र आज हाम्रो देशमा नयाँ सरकार बन्दै गरेको, नयाँ सरकारले नेतृत्व गर्दै गरेको र सुकुम्बासीहरूमा रुवाबासी चलिरहेको, हुकुमबासीमा पनि रुवाबासी चलिरहेको हुँदाखेरि सुकुम्बासी र हुकुमबासी भन्ने कुरा त मलाई थाहा छैन, म त्यति विज्ञ मान्छे होइन, होइन। म यति भन्न चाहन्छु, मेरो हृदयबाट परमेश्वरले भन्नुभएको मेरो आफ्नै होइन तरिकाबाट चाहिँ के हो भने तपाईँ हामी सबै नेपाल र नेपाली मानवता हुनुपर्छ। धनी भए पनि गरिब भए पनि बाँच्ने अधिकार सबैलाई छ होइन, हक अधिकार सबैलाई छ। त्यसैले धनी पनि नमरोस्, गरिब पनि नमरोस्, सबैलाई चाहिँ बाँसघाँस कपास हरेक कुराको आवश्यकता पर्छ। त्यही भएर चाहिँ धनी धन कमाउनाले सुकुम्बासी घर बनाउनु भएको भए पनि आफूले मन बुझाएर चाहिँ सरकारले सही नेतृत्व गर्दैछ भनेर रहनुभएका सुकुम्बासीलाई सहायता गर्नुहोला। र सबै एउटै मान्छेले सबै कुरा गर्न भ्याइँदैन। जति लेख्न जति बोल्न जति सजिलो हुन्छ, फिल्डमा व्यवहारमा उतार्न त गाह्रो हुन्छ होइन। त्यसैले सबै मिलेर गर्नुपर्छ के, जहाँ जहाँ जसरी सम्भव छ, जुनसुकै एरियामा पनि सबै मिलेर धनी गरिब मिलेर चाहिँ गर्नुपर्छ। हामी नेपाल र नेपाली एउटा त्यो मानवता हुनुपर्छ। यति भन्न चाहेँ। धन्यवाद परमेश्वर पिता हजुरलाई, सम्पूर्णलाई परमेश्वरले त्यो समशक्ति दिनुभएको छ। अहिले यो बर्खा मास चाहिँ जस्तोसुकै अवस्थामा पनि एउटा भनाइ के थियो भन्दाखेरि चाहिँ आठौँमा के खेतको गराको आठौँमा अथवा आलीमा भएको चराले गुँड पनि कान्लामा सार्ने यो समय, यो बर्खाको समयमा होइन, किनभने त्यो आठौँमा गुँड हुँदाखेरि चाहिँ भत्केर जान्छ, बाढीले हावाहुरीले होइन भत्काउँछ भनेर चाहिँ आठौँमा आलीमा भएको चराले गुँड पनि कान्लामा सार्ने बेलामा आज नयाँ सरकार बनेर घरहरू भत्किरहेका छन्। त्यसैले तपाईँहरू कति पनि विचलित नहुनुहोला, व्यवस्था पनि पक्का गर्नुहुन्छ र गरिरहनुहुनेछ, किनभने सबैमा मानवता छ र हामीले जसरी भए पनि हाम्रो देश नेपाल र नेपाली बचाउनुपर्छ होइन। सबै पढालेखा हुनुहुन्छ होइन, त्यसैले चाहिँ लैलैमा चाहिँ उचाल्ने पदार्ने काम नगर्नुहोला र हिजोको कुरालाई चाहिँ बिर्सिनुपर्छ र ताजा कुरालाई सम्झेर अगाडि बढ्नुपर्छ। र नयाँ देश, नयाँ विकास, नयाँ नेतृत्व होइन। देश त पुरानो छ तर नेतृत्व चाहिँ नयाँ छ। देश त उही नेपालको पुरानो देश हो होइन र। अब नयाँ नेतृत्व के छ त भन्दाखेरि जसरी पढ्दै गए बच्चाहरू, जसरी विकसित हुँदै गए, जसरी उमेरबाट विकसित हुँदै गयो, जस्तो सानो बिउको दानाबाट बोटमा परिणत हुँदै गयो, फल आउँछ नि, त्यसपछि छुट्टा छुट्टै किसिमको होइन दाना, त्यो पाक्ने तरिका पनि फरक फरक त्यसरी आउँछ नि त। कोही झर्छ, कोही कुहिन्छ, कोही राम्रोसँग पाक्छ, कोही पाक्दैन हरियो बस्छ, कोही आधा पाक्छ, कोही त्यस्तै तरिका के। आज देश विदेशमा आज त यो मोबाइलबाट सारा संसारलाई देखेका छौँ, रङ्गीचङ्गी देखेका छौँ। हाम्रो सानो देश नेपाल छ होइन, यसलाई चाहिँ तर प्राकृतिकमा चाहिँ हाम्रो देश नेपाल विश्वकै धनी छ के। त यसलाई सही सदुपयोग गर्न सक्यौँ भने त सचमा हामी नेपाली स्वर्गमै छौँ, स्वर्गमै बस्नेछौँ र स्वर्ग जस्तै खुसियाली प्राप्त हुनेछ। त स्वर्ग कसरी प्राप्त हुन्छ त? स्वर्ग प्राप्त हुनको लागि त हामी निरोगी हुनु पर्यो होइन, हामी चाहिँ फोहोर मैलाबाट टाढा हुनु पर्यो, सफा सुग्घर हुनु पर्यो, अनि त्यसपछि हाम्रो आत्मिक प्रेम हुनु पर्यो, मेलमिलाप हुनु पर्यो, परिवारसँग छिमेकीसँग मेलमिलाप हुनु पर्यो होइन। त हाम्रो देशको परिवार अनि सबै नागरिकमा मेलमिलाप छ भने अनि अन्य देशबाट पनि सँग पनि हाम्रो मेलमिलाप हुन्छ होइन। तब के हुन्छ, सबै सहायताबाट, सबैको सल्लाह सुझावबाट र अरूको हेरेर पनि, अरूको देशको विकास हेरेर पनि हाम्रो देशमा के हुन्छ त, विकास हुन्छ होइन। त त्यसको लागि के हुनु पर्यो, सबसे पहिला चाहिँ प्रेम, सकारात्मक सोच के।
प्रेम र सकारात्मक सोच हुनु पर्यो, तब बल्ल यी कामहरू हामी गर्न सकिन्छ। आज सचमा कति बुवा आमाहरू छोराछोरी कहिले आउलान्, छोराछोरीले कहिले पैसा पठाउलान् होइन, त्योभन्दा छोराछोरी नहुने बुवा आमाहरू आज वृद्ध भत्ता कहिले आउला, सरकारले वृद्ध भत्ता कहिले दिन्छ, अहिले यो समय दिएन होइन, आज यो समय यति वृद्ध भत्ता दियो, त्यस्तो अवस्थामा हुनुहुन्छ आज होइन। देशमा नेपाली छौँ, घरहरू छन्, ठुल्ठुला घरहरू छन्, ब्याङ्क ब्यालेन्स छन्, फेरि पनि छोराछोरी बाहिर छन् के। त यस्तो अवस्था छ हाम्रो नेपालको होइन। त सायद यस्तो त बुढाबुढी मात्रै, बुवा आमा मात्रै घरमा भएको त अरू देशमा नि छ, तर धेरैजसो चाहिँ अरू देशमा बुवा आमासँगै परिवारसँगै हुनुहुन्छ भने हाम्रो देशमा त 95% सबै बुवा आमा एक्लै हुनुहुन्छ होइन। त यस्तो अवस्था छ। त्यसैले चाहिँ यसलाई पनि सम्पूर्ण विदेशमा रहनुभएका छोराछोरीले पनि आफ्नो बुवा आमालाई राम्रोसँग माया केयर गर्नुहोला होइन। त एकदमै सकेसम्म समय दिनुहोला होइन। त और नेपालमा रहनुभएका हजुरहरू सम्पूर्ण धनी होस् गरिब होस् सबैमा चाहिँ सकारात्मक सोच होस्, सबैलाई चाहिँ प्रेम गर्नुहोला होइन। गरिबले धनीलाई, धनीले पनि गरिबलाई, सबैले सबैलाई सहायता गरेर हामी अगाडि बढ्नुपर्छ। हामीले चाहिँ तेरो मेरो गरेर उचाल्ने पदार्ने गरेर चाहिँ होइन, गरिबलाई मारेको मारै गर्ने, धनीलाई सधैँ हेरेको हेरै गर्ने पनि होइन, अरू धनी मान्छेलाई चाहिँ हेप्ने पनि होइन, गरिबलाई हेप्ने पनि होइन, कसैलाई हेप्नु पाइएन के। एकदमै समानतामा हामी अगाडि बढ्नु पर्यो। र धेरै मेहनत गर्नेहरू सधैँ धनी हुनुहुन्छ, सकारात्मक सोच्नेहरू सधैँ धनी हुनुहुन्छ, झुट नबोल्नेहरू सधैँ धनी हुनुहुन्छ, अनि सफा सुग्घर हुनुहुन्छ, ड्युटी गरिराख्नुहुन्छ। अनि त्यसपछि स्वास्थ्य भएपछि सबैभन्दा मेन सम्पत्ति भनेको स्वास्थ्य हो, धन भनेको होइन। त हाम्रो कुनै पनि कारणले पैसा खर्च हुँदैन होइन, त्यसकारण त्यहाँ प्लस प्लस मात्रै हुने भयो क्या, माइनस हुँदैन। अब गरिब छौँ अनि त्यस्तै किसिमको खाना हुन्छ, समयमा खाना हुँदैन, सधैँ पसिनै पसिना, नुहाइधुवाइ हुँदैन, सरसफाइ हुँदैन होइन। त्यसपछि खाना पनि छैन, सरसफाइ छैन, निद पुग्दैन, अनि त्यसपछि शरीरलाई आराम पुग्दैन, अनि भोजन छैन, अनि त्यसपछि आराम पनि छैन। त्यसकारण झन् गरिब गरिबमा झन् के हुन्छ, ठुलो रोग लाग्छ के होइन। त त्यसैले गर्दाखेरि चाहिँ के हुनु पर्यो, सकेसम्म हामी सरसफाइमा पनि ध्यान दिनुपर्छ। अरू मेन कुरा चाहिँ सकारात्मक सोच हुनु पर्यो। जस्तो सुकै गरिब भए पनि सत्य बोल्न त सकिन्छ नि, त्यसको लागि त पैसा लाग्दैन नि त होइन। जब हामी सत्य र साँचो बोल्छौँ त सचमा भगवान्ले, परमेश्वरले चाहिँ आशिष वर्षाएर दिनुहुन्छ, ईश्वरले होइन। त धन्यवाद त परमेश्वर पिता हजुरलाई गुरु येशू मसीहको नाउँमा फेरि पनि यहाँहरू सम्पूर्णमा मेरो नमस्कार भन्न चाहेँ। भिडियो लामै हुनेवाला छ, म वचन पनि पढेर बताउने छु है त। वचन चाहिँ पवित्र शास्त्रबाट छ, हराएको भेडाको दृष्टान्त भनेर परमेश्वरले यहाँ वचन लेखेको वचन चाहिँ 2000 वर्ष अगाडि चाहिँ लेखिएका वचन हुन् भनेर चाहिँ हामीले पढेर थाहा पाएका छौँ। यो वचन पढ्न त हजुरहरूले पनि मिल्छ, किताब पढ्न त होइन। त त्यसबाट कसरी बुझ्नुहुन्छ, कसरी बुझाउनुहुन्छ त्यो परमेश्वरको हातमा छ है। धन्यवाद परमेश्वर पिता। हराएको भेडाको दृष्टान्त। होसियार रहो, तिमीहरूले यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु, स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन् होइन। साना भनेका जो अभिज्ञ छन्, वचन बुझ्दैनन्, वचन सुन्दैनन्, अथवा वचन सत्सङ्गमा आएर बुझ्दैनन्, सुन्न चाहँदैनन्, अथवा भर्खरै अङ्गीकार गरेका छन्, त्यो भन्नुभएको है। और किनभने मानिसको पुत्र हराएकालाई बचाउन आएको हो होइन, हराएकालाई बचाउन आएको हो। तिमीहरू के विचार गर्छौ? कोही मानिसका 100 भेडामा एउटा भड्केर गयो भने उसले 99 वटालाई छोडेर पर्वत हुँदो गएर त्यस भड्केर जाने एउटालाई खोजी गर्न जाँदैन र? हैन? त के भन्नुभएको छ त कि तिमीहरू के विचार गर्छौ? एकजनाको 100वटा भेडा छ, एउटा भेडा भड्केर गयो भने त्यसले पहाडतिर गएर, पर्वत भनेको पहाड के, पहाडतिर गएर त्यो हराएको एरियातिर गएर त्यसले खोजेर ल्याउँछ कि ल्याउँदैन त? भड्केर जुन एरिया गयो त्यो एरियातिरबाट खोजेर ल्याउँछ कि ल्याउँदैन त? होइन? त यदि उसले त्यसलाई भेटायो भने साँच्चै म तिमीहरूलाई भन्दछु, ती भड्केर नजाने 99 भन्दा त्यस एउटाको लागि ऊ बढी रमाउनेछ। जब 99 भेडा त आफैसँग छ होइन, जो एउटा भड्केर गएको उसले खोजेर भेटाएर लिएर आउँछ, तब त्यो भेटाएर लिएर आएकोसँग 99सँग भन्दा त्यो एउटा भेटाएकोसँग ऊ बढी रमाउँछ, ऊ खुसी हुन्छ। कसरी भेटायो, मैले कसरी दौडेँ, हे परमेश्वर हजुरले मेरो सहायता गरिदिनु भयो, हजुरले सुरक्षामा राखिदिनु भयो, मैले भेटाएँ होइन। त त्यस्तै आज परमेश्वरको सन्तानहरू पनि के हुनुहुन्छ त, एक दिन सत्सङ्गमा आउनुहुन्छ, अर्को दिन आउनुहुन्न। तर मजदुरहरूलाई त परमेश्वरले यो आज्ञा दिनुभयो नि त, तिमी सबैलाई प्रेम गर, तिमी सबैलाई प्रेम गर। त कि जसरी भेडाको दृष्टान्त उदाहरण किन बताउनु भयो त भन्दाखेरि, दृष्टान्त भनेको उदाहरण के होइन। 100वटा भेडा भएको मान्छेले पनि 99 आफूसँग छ, एउटा भड्केर गएकोलाई खोजेर लिएर आउँछ भने तिमी त परमेश्वरको सेवक हौ नि त, परमेश्वरको छोराछोरी हौ, परमेश्वरको राजदूत हौ होइन, राजकुमार राजकुमारी हौ भने त तिमीसँग आउने जाने गर्नुभएका जनहरूको लागि खोजी गर्छौ या गर्दैनौ त होइन? तिमीसँग जो परमेश्वरले दिनुभएको खुसी आइरहेको छ भने अरूको लागि नि परमेश्वरसँग खोजी गर्छौ कि गर्दैनौ त? तिम्रो छिमेकीको लागि, तिम्रो देशको लागि, तिम्रो परिवारको लागि स्वर्गको आशिषको खोजी गर्छौ कि गर्दैनौ? प्रार्थना गर्छौ कि गर्दैनौ? उहाँलाई त्यो कुरा बुझाउँछौ कि बुझाउँदैनौ त? यो बुझाउन यथेष्ट छ कि छैन त? यो बुझाउन आवश्यक छ कि छैन त? त्यसैले तिमी के गर, खोजी गर। कोसँग खोज्ने? तब भन्नुहुन्छ कि खोज त भेटाउनेछौ, ढोका ढकढकाउ त तिम्रो निम्ति ढोका उगारिनेछ होइन। जसले खोज्छ त्यसले भेटाउँछ, जसले ढकढकाउँछ त्यसको निम्ति उगारिनेछ, अरू जसले माग्छ त्यसले पाउँछ। कोसँग माग्ने त? परमेश्वरसँग। परमेश्वरसँग स्वर्गका आशिष मलाई दिनुभयो भने पिता परिवारलाई नै दिनुहोस्, यो छिमेकीलाई नै दिनुहोस्। गाह्रो छ त? छैन नि होइन। त्यो ढकढकाउने भनेको चाहिँ परमेश्वरसँग अन्य भाषा नै अरू प्रार्थना गरेर ढकढकाउने के, अगमबाणी भविष्यवाणी गरेर ढकढकाउने। पिता परमेश्वर आज यसको जरुरत छ कि हजुरले यो कुरा दिइसक्नुभयो त सचमा परमेश्वरले सुन्नुहुन्छ होइन। त अब खोजी गर्ने भनेको जब परमेश्वर त हाम्रो हृदयमा हुनुहुन्छ नि त, हाम्रो अङ्ग र सङ्गमा हुनुहुन्छ। जब तपाईँ हामीसँग बाँड्ने स्वभाव छ, त्यो मिलेर बस्ने प्रेम छ होइन, हर समय सकारात्मक सोच छ भनेपछि परमेश्वर साँचमा तपाईँ हामीसँग हुनुहुन्छ होइन। तब बुवाआमाले नि भन्नुहुन्थ्यो नि त यसमा त सचमा सरस्वतीको वास छ भन्नुहुन्छ कि भन्नुहुन्न त? असल व्यक्ति हुनुहुन्छ छोरा या छोरी भने अथवा छिमेकी भने पनि बुवाआमाले यो भन्नुहुन्थ्यो कि यसमा त सचमा, यिनीमा त सचमा, उसँग त सचमा सरस्वतीको वास छ, उसले त जे बोल्यो नि त्यो पुग्छ भन्नुहुन्छ कि नै त होइन? हो, त्यस्तै कि आज तपाईँ हामीमा पनि त्यो गुण छ भने, त्यो स्वभाव छ भने सचमा परमेश्वर हुनुहुन्छ। तब परमेश्वरसँग हरेक कुरा जो कुरा माग्छौँ, खोज्छौँ, ढकढकाउँछौँ, परमेश्वरले नै दिनुहुन्छ, तपाईँ हामीद्वारा नै दिनुहुन्छ के, अनदेखा हुनुहुन्छ परमेश्वर। हजुर हामी सबैले गर्न सकिन्छ, सबैले माग्न सकिन्छ। अब यहाँ यो कुरा भन्दै गर्दा यही कुरा पढेर सुनाउँदाखेरि अनि केही धर्मसँग, पार्टीसँग, राजनीतिसँग जोडिएको छ त? छैन नि त। यहाँ चाहिँ हिन्दूले स्वीकार मात्र नगर्नु हुँदैन, क्रिस्चियनले मात्र स्वीकार गर्नुपर्छ अथवा मुस्लिमले मात्रै गर्नुपर्छ भन्ने छ त? अनि तिमी चाहिँ मिलेर बस, तिमीसँग सकारात्मक सोच हुनुपर्छ, तिमीसँग आत्मिक प्रेम हुनुपर्छ भन्ने कुरामा चाहिँ डलर कहाँबाट आउँछ त फेरि? यहाँ डलर आउँछ भनेर लेखेको छ त? छैन नि है। के भन्नुभएको छ त भन्दा एकजना व्यक्तिसँग 100वटा भेडा छ, 99वटा उसँग छ, एउटा भड्केर गयो भने त्यो भेडा गोठालाले त्यो एउटालाई खोजेर लिएर आउँछ, लिएर आउँछ कि आउँदैन भनेर क्वेसन गर्नुभयो होइन। त त्यस्तै तिमी पनि के गर, स्वर्गको आशिषलाई खोजी गर, खोज। त कहाँ खोज्ने त? कहाँ खोज्ने अब? कहाँ गएर कोसँग खोज्ने त? छिमेकीसँग खोज्ने? कहाँ गएर? स्कुलमा खोज्ने, मठ मन्दिरमा खोज्ने, मस्जिदमा खोज्ने, हस्पिटलमा खोज्ने, पार्टी पोहोमा, पुलमा, खेतबारीमा कहाँ गएर खोज्ने त? खोज्ने त ठाउँ भएन नि त। खोज्ने कहाँ? आफैमा खोज्ने रहेछ। चोरी गर्ने बानी, व्यभिचार गर्ने बानी, झुट गर्ने बानी, यसलाई त्यागेर परमेश्वर पिता हजुरलाई धन्यवाद, हजुरको मार्गमा डोराउनुहोस्, हर समय हजुर अगुवाई गर्नुहोस् पिता, हजुरको मार्गमा डोराउनुहोस्। बास यही कुरा बोल्ने रहेछ के।
यति कुरा भन्ने रहेछ के परमेश्वरसँग। तब भन्दै जान्छौँ भन्दै जान्छौँ, परमेश्वर पिता हजुरलाई धन्यवाद। तब हामी भन्दै जान्छौँ भन्दै जान्छौँ, परमेश्वरले सचमा अनगिन्ती आशिष दिँदै जानुहुन्छ के। खुद प्र्याक्टिस गर्ने हो यो कुरा चाहिँ है। यो कुरा चाहिँ एकदम 100% होइन कि 1000% परमेश्वरले दिइसक्नुभयो, सचमा दिनुहुन्छ परमेश्वरले र दिइसक्नुभयो। यस्तो महान परमेश्वर पिता हुनुहुन्छ होइन। अब भन्नुहुन्छ कि यसरी नै स्वर्गमा हुनुहुने तिमीहरूका पिताको यो इच्छा छ कि यी सानाहरूमध्ये एकजना पनि नष्ट नहोस् होइन। त्यसैले कसैलाई पनि नष्ट हुने कार्य तिमीबाट नहोस्। जस्तो कि भर्खर स्वीकार गरेको होइन, परमेश्वरको सन्तान भर्खर विश्वास गर्नुभएको छ, भर्खर आउनुभएको छ होइन, त्यो भनेर तिमी हेला नगर। अथवा पुरानो हुनुहुन्छ, तिमीले सबै कुरा जानेका छौ भनेर पनि हेला नगर। नयाँ पुरानो सबैलाई आशिष दिने त परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वरले त कसैलाई नि पक्षपात गर्नुहुन्न होइन। और फेरि अर्को वचन छ, अपराध गर्ने भाइ, तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो होइन। त वचनमा के भन्नुभयो त भन्दाखेरि, जस्तो परमेश्वरको पवित्र सन्तान अथवा परमेश्वरको पवित्र सन्तान बाहेक अरू यो वचन सुन्नै मान्नुहुन्न भने हजुरहरू पनि होइन। त दुईजना बिच झगडा परेको छ भने भाइलाई सम्झाउ, दाइलाई सम्झाउ, दिदीलाई सम्झाउ होइन, बहिनीलाई सम्झाउ, बस दुईजना बिच मात्रै सम्झाउ। उसले सुनिहाल्यो भने ऊ तिम्रो भयो होइन। के भयो त्यहाँ? मेलमिलाप भयो के, मेलमिलाप भयो होइन। यदि सम्झेन भने अब के गर्ने त? तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक या दुईजनालाई लैजाऊ र दुई अथवा तीन साँचीद्वारा प्रत्येक कुरा पक्का होस्। यदि त्यसले तिनीहरूका पनि कुरा पनि सुन्न इन्कार गर्यो भने मण्डलीलाई भन, यानि कि लिडरहरूलाई भन, अग्रजहरूलाई भन होइन, अगुवाहरूलाई भन, अग्रजहरूलाई भन। त्यसैले हामी सभा कचहरी गर्ने गर्छौँ नि, कुरा नमिलेपछि, वाद विवाद नमिलेपछि होइन। त त्यसले मण्डलीको कुरा पनि, अगुवाको अग्रजहरूको कुरा पनि सुन्न इन्कार गर्यो भने त्यो तिम्रो लागि विधर्मी र कर उठाउने सरह होस् होइन। त साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीहरूले पृथ्वीमा जे फुकाउँछौ त्यो स्वर्गमा फुकाइनेछ। यही हो परमेश्वरले दिनुभएका यी स्वर्गका वचनहरू भन्न डगमगाउने, साँचेर राख्ने भन्न हुँदैन, यो असल कुरा छ, अरूले थाहा पाउँछ होइन। अनि त्यसपछि गएर परमेश्वरको राज्यमा चङ्गाइ गर्नको लागि अब के भन्नुहुन्छ, तान्त्रिकहरूले फुक्नको लागि अनि डक्टरहरूले मेडिसिन दिनको लागि अनि लुकाएर हुन्छ त? हुँदैन नि त। त्यस्तै यी कुराहरू तिमीले लुकायौ भने सत्सङ्गमा जानलाई मन कठोर गर्ने, आज पैसा छैन होइन, गाडी भाडा छैन, आज समय छैन, आज म काममा गएँ भने यो जेला पाउँछु होइन। त यसरी तिमीले मुठी बान्यौ भने तिम्रो स्वर्गबाट पनि आशिष पाइनेवाला छैन। तिमी यो पृथ्वीमै मुठी बान्यौ भने स्वर्गमा जान सक्दैनौ। शब्दहरू भन्दा पनि भन्नुहुन्छ नि यो कुरा त, दान दिनेलाई घाटा कहिल्यै हुने छैन होइन, उन्नति नै मिल्नेछ, स्वर्ग गइन्छ भन्नुहुन्छ कि नै त? भन्नुहुन्छ नि होइन। त्यहाँ उपस्थित हुनु, सत्सङ्गमा आउनु, ध्यान दिएर वचन सुन्नु, गवाई सुन्नु, भजन सुन्नु, त्यो पनि परमेश्वरको राज्यमा रोपिनु हो होइन, रोप्नु हो, ताकि परमेश्वरले आशिष दिनुहुन्छ। त त्यो कुरामा तिमीले मन नबाँध होइन। अनि घरमा प्रार्थना गर्न, अन्य भाषा गर्न पनि तिमीले मन नबाँध, फुकाउ, खुल्ला गर, त परमेश्वरले तिमीलाई आशिष दिनुहुन्छ होइन। तब फेरि म तिमीहरूलाई भन्दछु, पृथ्वीमा तिमीहरूमध्ये दुईजना कुनै कुरामा सहमत भई केही माग्यौ भने त्यो स्वर्गका मेरा पिताद्वारा तिमीहरूका निम्ति हुनेछ। किनकि जहाँ दुई कि तीनजना मेरो नाउँमा भेला हुन्छन् त्यहाँ म तिनीहरूका माझमा हुनेछु। हो, त्यही भएर सत्सङ्ग गर्नेको मतलब अर्थ बुझ्नुभयो नि होइन। त सत्सङ्ग गर्नेको अर्थ यही हो कि जब हामी दुई अथवा तीनजना भएर परमेश्वरसँग बिन्ती प्रार्थना गर्छौँ त सचमा परमेश्वरले सुन्नुहुन्छ। भनाइ छ नि, तीनटा पहिले बाटेको ढोरी कसैले छिनाउन सकिँदैन। त्यस्तै परमेश्वर हामीसँग रहनुहुन्छ र हामी परमेश्वरसँग रहन्छौँ, प्रार्थना गर्छौँ त त्यो प्रार्थना शुद्ध र पवित्र छ। त्यो प्रार्थनामा कहिल्यै पनि खोट लाग्दैन र हामीले जो कुरा माग्छौँ परमेश्वरले दिनुहुन्छ। हामी असल कुरा माग्छौँ नि त, खराब त बोल्नै भएन, खराब त सोच्नै भएन, खराब कुरा माग्ने नै भएन, होइन? असल कुरा माग्ने। परमेश्वरले सधैँ बताउनुहुन्छ, तिमीलाई कसैले एक चड्कन एक गाला हान्छ भने तिमी अर्को गाला पनि खानको लागि तयारी हुनु, होइन? त के तिमीले सहनु। कसैले तिमीसँग एउटा खास्टो पछ्यौरा माग्छ भने त्यसलाई दौरा सुरुवाल पनि किनेर दिनु भन्नुभएको छ। कसैले तिमीलाई 1 मिटर हिँड्नको लागि रिक्वेस्ट गर्छ भने त्योसँग तिमी 1 किलोमिटर हिँडिदिनु, किनभने तिमी त्योसँग साथी गइदिँदा खुसी हुन्छ भने तिमी गइदेऊ। बुझ्नुभयो नि, होइन? त यो कुरा परमेश्वरले बताउनु भयो भनेपछि अनि यिनी असल कुराहरू मात्रै पाइन्छन् भनेपछि चाहिँ अनि खराब कहाँ छ त? हजुरहरूलाई अध्ययन गर्न गाह्रो हुने, परमेश्वर भन्ने बित्तिकै जलन हुने, येशू मसीह भन्ने बित्तिकै जलन हुने, त्यसपछि खुद खुद जलन हुन्छ, अध्ययन गर्नु हुँदैन। अनि त्यसपछि चाहिँ यो क्रिस्चियन हो रे, यो चाहिँ डलरे हो रे, यो चाहिँ बिस्तार बिस्तार सोलो पहिचान हो रे, धर्म परिवर्तन गरेको छ रे, यावत कुरा बोल्नुहुन्छ। त्यसैले चाहिँ फाइदा छैन नचाहिने कुरा बोलेर के। सही कुरा अध्ययन गर्न सकिन्छ नि त। जसरी हामीले भागवत गीता पढ्न सक्छौँ, जसरी हामीले महाभारत किताब पढ्न सक्छौँ, स्वस्थानी किताब पढ्न सक्छौँ, आज डिग्रीसम्म किताबै पढ्न सक्छौँ, होइन? अब कम्प्युटर चलाउन सक्छौँ, पाइलट प्लेन चलाउन सक्छौँ, इन्जिनियर घरहरू बनाउन सक्छौँ, कल कारखाना बनाउन सक्छौँ। त्यो अध्ययन गरेरै त हो नि, किताब पढेरै होइन र? ओ अब प्रार्थना गर्न पनि किताब पढ्नुपर्छ कि, बुझ्नुभयो नि? यो पढ्नुहोस् त, यहाँ कुनै नराम्रो कुरा छैन, एकदम राम्रो कुरा छ, सबैले पढ्न मिल्छ। अनि अर्को कुरा थाहा छ, हामी हिन्दू भएर नै मुस्लिमको मस्जिदमा गएर म प्रार्थना गर्छु है भन्दा ओके भन्नुहुन्छ, रोक्नुहुन्न के रे, होइन? भनेपछि असल सकारात्मक सोच भएको व्यक्तिलाई प्रार्थना गर्नलाई, वचन भन्नलाई, होइन, कसैले रोक्न सक्दैन के, नबुझेर मात्रै हो। बुझ्नुभयो नि? त्यसैले मलाई पनि पहिला सुरु सुरुमा चाहिँ 13 वर्ष अगाडि मलाई पनि त्यस्तै लाग्थ्यो, यो येशू भन्ने बित्तिकै चाहिँ क्रिस्चियन हो, यो चाहिँ ठग पार्टी हो, त्यस्तो लाग्थ्यो मलाई पनि है। जब म परमेश्वरको वचन पढ्दै गएँ, सुन्दै गएँ, होइन, अग्रजहरूले हामीलाई सिकाउनु भयो अनि त्यो वचनलाई फलो गर्दै गएँ त आज सचमा परमेश्वरले अनगिन्ती काम गर्नुभयो। अनि म पनि यो शास्त्र वचनलाई अध्ययन गर्न थालेँ त अनि सचमा यो त एकदम सही रहेछ के, 100% होइन 1000% सही रहेछ के, बुझ्नुभयो नि? त्यही भएर के गर्नु पर्यो, अध्ययन गर्नु पर्यो। त धन्यवाद परमेश्वर पिता हजुरलाई, आजलाई यो समयलाई यति नै र यति नै अगाडि गर्नुभयो पिता परमेश्वर। फेरि हामी भोलि भेटौँला। परमेश्वरको अनगिन्ती अनुग्रह आशिष हजुरहरू सम्पूर्णको जीवनमा, घर परिवारमा परमेश्वरले अनगिन्ती आशिष वर्षाएर दिइसक्नुभयो। सुख शान्ति आनन्द खुसी उन्नति प्रगति मेलमिलाप र प्रेम प्रकार गरिसक्नुभयो। धन्यवाद परमेश्वर पिता हजुरलाई, गुरु येशू मसीहको नाउँमा हजुरहरू सम्पूर्णमा नमस्कार।